सिंहदरबारमा तपाईहरू जस्ता भ्रष्टहरूलाई कारवाही गर्ने गरी आउनेछौँ भनेर म निक्लेको थिएँ। म तपाई सम्पूर्ण जनसमुदायलाई यो कुरा स्मरण गराउन चाहन्छु। यो मेरो कुनै प्रतिशोध पनि होइन, यो मेरो कुनै आवेग पनि होइन। भित्री सत्य यो देशका दलाल पुँजीपतिहरू जो रातारात करोडौं र अरबौं कमाउन पल्केका छन्, यो देशका ठुल्ठुला नोकरशाहहरू र बिचौलियाहरूले मिलाइदिएको हो, उनीहरूलाई खरिदिएको छ र उनीहरूले मिलाएर यो राम्रो काम गर्दा गर्दैको सरकारलाई हटाएर भ्रष्टाचारीहरूको रक्षा गर्ने, सामाजिक विभेदलाई कायम गर्ने, सामाजिक अपमान कायम गर्ने र देशलाई लथालिङ्ग पार्ने उद्देश्यका साथ नै यो गठबन्धन दलालहरूले बनाएको गठबन्धन हो भन्ने गरेको छु मैले। यसले संविधान पनि मिचेको छ, लोकतन्त्रका मर्म पनि मिचेको छ। आदरणीय जनसमुदाय, मैले यो मञ्चबाट तपाईहरू र तपाईहरू मार्फत सिँगै किराँत, लिम्बुवान र कोच क्षेत्रका तमाम जनसमुदायलाई अपील गर्न चाहन्छु, सम्झाउन पनि चाहन्छु कि मैले अन्तिम पटक विश्वासको मत लिँदै गर्दा मैले चुनौतीको साथ भनेको थिएँ, तपाईहरूले लोकतन्त्रका मर्ममाथि घात गरेर अनि संविधानको भावना र मर्मलाई लात हानेर राम्रो काम गर्न खोज्दा खोज्दैको सरकारलाई डरकै कारण अब हामी पनि फस्ने भइयो भन्नेकै कारणले हटाउनु भएको छ। तपाईहरूले यो हटाउने बल तपाईहरूको कथित संख्याको बल तपाईहरूले भन्नुभएको छ। तपाईहरूको संख्या त हिजो पनि धेरै थियो। हिजो तपाईहरूले पटक पटक कहिले बहुमत एक्लै ल्याउनु भएको थियो, कहिले मिलेर बहुमत बनाउनुहुन्थ्यो, तर तपाईहरूको बहुमतले काम गरेन। नेपाली जनताले तपाईहरूको बहुमतलाई इन्कार गर्यो र नेपाली जनता विद्रोहमा उत्र्यो र अनि शान्ति सम्झौता हुँदै गणतन्त्रमा नेपाल आयो। अहिले तपाईहरूले भ्रष्टाचार विरोधी अभियान अनि सामाजिक न्यायका निम्तिको अभियानलाई निस्तेज पार्नको लागि तपाईहरूले हामीलाई राम्रो काम गर्न खोजे बापत हामीलाई प्रताडित गर्नुभएको छ। र मैले भनेको थिएँ, अब हामी फेरि एकचोटि उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको जनतासँग एकाकार भएर फेरि एकचोटि जनताको तागत लिएर हामी सिंहदरबारमा तपाईहरू जस्ता भ्रष्टहरूलाई कारवाही गर्ने गरी आउनेछौँ भनेर म निक्लेको थिएँ। म तपाई सम्पूर्ण जनसमुदायलाई यो कुरा स्मरण गराउन चाहन्छु। यो मेरो कुनै प्रतिशोध पनि होइन, यो मेरो कुनै आवेग पनि होइन, यो एउटा तथ्य र इतिहास हो। हामीले केही कमी गर्यौं, मैले तपाईहरूको अगाडि सुरुमै भने, हामीले हाम्रो वर्ग समुदायसँग जसरी एकाकार भइराख्नु पर्ने थियो त्यहाँ कमी भयो। त्यो आत्मसमीक्षा सहित फेरि एकचोटि हामी अगाडि जाने उद्देश्यले यहाँ आएका छौँ र एउटा अभियान अन्तर्गत नै हामी छौँ। र मलाई लाग्छ तपाईहरूले यो प्रदेशमा, जसलाई हामीले अहिले पनि एक नम्बरै प्रदेश भनेका छौँ, र मैले फेरि पनि तपाईहरूलाई स्मरण गराउन चाहन्छु, अन्तिम समयसम्म पनि यस प्रदेशको नाम पहिचानको आधारमा रहोस् भनेर म र मेरो पार्टी लडी नै राखेको थियो अन्तिम समयसम्म पनि। र अहिले पनि हामी फेरि पहिचानको आधारमा नै नाम हुनुपर्छ भन्ने सिद्धान्तबाट हामी अहिले पनि थोरै पनि विचलित छैनौँ। यद्यपि सङ्ख्याको कारणले प्रदेशमा केही कन्फ्युजन केही दिन भयो, तर केन्द्रमा हामीले समीक्षा गरेर केही त्रुटि भयो, त्यसलाई सच्याउनु पर्छ र पहिचानका आधारमा नै नामाकरण गर्ने मुद्दालाई अगाडि लानुपर्छ। हिजो हामीसँग सङ्ख्या पुगेन, भोलि हामीसँग सङ्ख्या पुग्छ, हामीले सङ्ख्या पुर्याउनै पर्दछ र लिम्बुवान, किराँती र कोचको भावना समेट्ने गरी प्रदेशको नामाकरण गर्नुपर्छ भन्ने कुरामा हामी कुनै दुविधामा छैनौँ। म यो कुरा यस मञ्चबाट प्रष्टसँग राख्न चाहन्छु। आदरणीय जनसमुदाय, अनि यहाँ कोच प्रदेश अन्तर्गत हामीलाई थाहा छ, राजवंशीदेखि धिमालदेखि कोच, मेचे सबै समुदायको हक अधिकारको कुरामा हामीले ती सबैको लागि पनि उनीहरूको आत्मसम्मान सहित अगाडि जाने उद्देश्यले हामी समाजवादी क्रान्ति अन्तर्गत आत्मनिर्णयको अधिकार र स्वायत्तता, आत्मसम्मानको कुरालाई अगाडि बढाउँदैछौँ। म यो कुरा प्रश्न गर्न चाहन्छु। कतिपय मानिसहरूले हामीले फेरि एकचोटि जनतालाई भ्रम दिन आउन खोजे हो कि क्या हो प्रचण्ड भनेर पनि केही केही व्यक्तिहरूले भन्ने गरेको मैले सुनेको छु। हामीले कहिले पनि जनतालाई भ्रम दिने उद्देश्यले आएका छैनौँ। हामीले पटक पटक सरकारको नेतृत्व गर्दा राष्ट्र र जनतालाई अगाडि राखेर उनीहरूको हितलाई केन्द्रबिन्दुमा राखेर गरेका छौँ र अहिले हामी समाजवादको आधार निर्माण गर्ने, संविधानको मर्म र भावना लागू गर्ने उद्देश्यका साथ एउटा नयाँ संकल्पले एउटा नयाँ आर्थिक क्रान्ति गर्ने, एउटा नयाँ सांस्कृतिक क्रान्ति गर्ने, एउटा नयाँ राजनीतिक अभियान सञ्चालन गरेर यो देशमा देखा पर्न खोजेको अराजकता, यो देशमा देखा पर्न खोजेको भ्रष्टाचारलाई रोक्ने उद्देश्यले हामी यो अभियानमा छौँ। मलाई आलोचना गर्ने साथीहरूलाई पनि म एक मञ्चबाट भन्न चाहन्छु, तपाईँ हाम्रो इतिहास, हाम्रो अहिलेको आत्मसमीक्षा, हाम्रा प्रतिवेदनहरू र हाम्रा संकल्पहरू र हामीले अहिले हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान होस् या हामीले सञ्चालन गर्न लागेको मध्य पहाडी लोकमार्ग अभियान होस्, यो समग्रमा हेर्नुभयो भने हामी निकै गम्भीर तरिकाले देशमा देखा पर्न खोजेको अराजकता, यथास्थितिवाद र प्रतिगमनको खतराका विरुद्ध एउटा नयाँ अभियान, एउटा नयाँ क्रान्तिको संकल्प लिएर हामी जनताको बीचमा छौँ। यसलाई मेरो विश्वास छ कसैले पनि गलत साबित गर्न सक्ने छैन। हिजो हामीले जनयुद्ध आवश्यक भयो यो देशमा उत्पीडित वर्गका निम्ति, मजदुर किसानका निम्ति, उत्पीडित जातिका निम्ति, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम, थारू, मधेसी सबैको हक अधिकार र आत्मसम्मानको निम्ति विद्रोह आवश्यक छ भनेर हामीले भन्दै गर्दा त्यसलाई विभिन्न खालका भ्रम दिने कोसिस भएका थिए र अहिले हामी फेरि यो देशमा देखा परेको विसङ्गतिका विरुद्ध, यो देशमा देखा पर्न खोजेको अराजकताका विरुद्ध, यो देशमा देखा पर्न खोजेको यथास्थितिवादी घुमरी र प्रतिगामी षड्यन्त्रका विरुद्ध हामीले नै यो राष्ट्रको एकता जोगाउन अगाडि आउनु पर्दछ, जनताको सम्मान, आत्मसम्मान र पहिचान जोगाउन अगाडि आउनुपर्छ भन्ने संकल्पका साथ हामी आएका छौँ। म तपाईँहरू यहाँ अघि भर्खरै हाम्रो पार्टी केन्द्रका पदाधिकारी, यस प्रदेशका इन्चार्ज कमरेड हरिबोल गजुरेलले केही कुरा राख्नुभयो र मैले अहिले अलि बढी यो प्रदेशमा अलि बढी आउने जाने गरेको छु। तपाईहरुलाई थाहा छ, उपचुनाव अगाडि पनि ग्रामथान होस् या उदयपुर या अन्य धेरै ठाउँमा म पुगेको छु। विद्यार्थी चुनाव अगाडि कहिले म महेन्द्र मोरङ क्याम्पस पुगेको छु, कहिले विभिन्न ढङ्गले विद्यार्थीहरूलाई सम्बोधन गर्न पुगेको छु। मलाई खुसी छ, बडो यो मेरो लागि सौभाग्यको कुरा हो। हुन के पुग्यो भने म जहाँ जहाँ पुग्यो त्यहाँ त्यहाँ चुनाव जितियो। उपचुनाव ग्रामथानमा पुगे, ग्रामथानमा अत्यधिक बहुमतले हामीले काङ्ग्रेस एमाले हराइयो। सोभियो निर्वाचनमा हामी अत्यधिक बहुमत, हामीले मोरङकै हेर्ने हो भने त अत्यधिक ल्यायौँ र पूर्वमा आउँदा पनि हामीले धेरै ठुलो विजय जसले देशैभरि एउटा सकारात्मक सन्देश दिएको छ।